नमस्कार, यहाँहरू सम्पूर्णलाई अध्यात्म ज्योतिष परिवारमा हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। यो बसाइमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ मिथुन राशि हुने महानुभावहरूका लागि असार महिनाको मासिक राशिफल। असार महिनामा हुने सूर्य, चन्द्रमा, बुध, मङ्गल ग्रहको राशि परिवर्तनले मिथुन राशिको जीवनमा कस्तो प्रभाव पार्दछन्, मिथुन राशिलाई कुन क्षेत्रमा के विषयमा राम्रो छ, कहाँ लगानी गर्ने, कहाँबाट फाइदा हुन्छ, कहाँ सतर्क रहने, के कुरामा सतर्क रहने, अन्तिममा शुभ अङ्क, शुभ रङ, शुभ दिशा, तपाईँका लागि उपाय के छ, त्यो उपायले तपाईँलाई राम्रो छ। एक एक चर्चा परिचर्चा हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक, सेयर अनि कमेन्ट बक्समा गएर आफ्नो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। मसँग पर्सनली भेट्न, चिनाटपन कुण्डली हेराउन चाहने जनले काठमाडौँमा सम्भव छ भने काठमाडौँमा भेट्न सक्नुहुन्छ। काठमाडौँभन्दा बाहिर देशको दूर दराजबाट, विदेशको ठाउँबाट वाट्सएप, भाइबर, इमोमा 9821502108 यो नम्बरमा जोडिएर म्यासेज गरेर टाइम लिएर कुराकानी गर्न सक्नेछौँ। पर्सनली कुराकानी हुनेछ र हामीले पर्सनली हेराएको कुराहरू पब्लिक गर्दैनौँ, अत्यन्तै सुरक्षित साथ हुनेछ। अब चर्चा गरौँ मिथुन राशि। मिथुन राशि असारको 1 गतेबाट सूर्य ग्रह आउँदैछ, जहाँ मिथुन राशि भनेपछि चन्द्रमा पनि त्यही भयो, सूर्य र चन्द्रमा, र बुध ग्रह पनि त्यही छ मिथुन राशिमा। त असारको 12 गतेसम्म सूर्य र बुधको बुधादित्य राजयोग, सूर्य चन्द्र बुधको त्रिग्रही राजयोग। असारको 7 गतेबाट वृष राशिमा मङ्गल ग्रह राशि परिवर्तन गरे सँगसँगै वृष राशिमा द्वादश भावमा मङ्गल रहनेछ। त यो मङ्गल, बुध यी ग्रहहरूको परिवर्तन तपाईको लागि के कस्तो हुन्छ त एक एक चर्चा परिचर्चा पक्कै पनि मैले तपाईहरूको गर्नेछु। र विशेष गरेर यो समय तपाईका लागि अत्यन्तै शक्तिशाली बन्ने देखिन्छ, किनकि लग्नमा बुधादित्य राजयोग बन्दैछ। तपाईमा त्यो लग्नमा सूर्य र बुधको बुधादित्य राजयोगले आत्मविश्वास एकदम बढ्ने, तपाईको व्यक्तित्व बन्ने, हैन, सोच, निर्णय क्षमता, सामाजिक प्रभाव र नयाँ अवसरहरूको ठुलो परिवर्तन आउने सङ्केत छ। हुन त असारको 7 गतेबाट मङ्गल ग्रह वृष राशिमा आउँदा तपाईँको राशि लग्नबाट द्वादश भावमा हुन्छ। द्वादशमा भएको मङ्गलले चाहिँ तपाईँको खर्च बढाउनेछ, गोप्य शत्रुहरू एक्टिभ हुन सक्छन्, मानसिक तनाव बढ्न सक्छ र आध्यात्मिक पक्ष पनि सक्रिय हुने देखिन्छ। अब विस्तारमा चर्चा गर्छु। मासिक समग्रमा हेर्दा यो आफ्नो पहिचान बनाउने महिना तपाईँका लागि रहेको छ। लामो समयदेखि मनमा रहेका तर कार्यान्वयन नभएका योजनाहरू अब कार्यान्वयन हुन सक्छन्। तपाईँको बोली, बुद्धि र व्यक्तित्वले अरूलाई प्रभावित पार्नेछ। कतिपय मिथुन राशिका व्यक्तिहरूले असार महिनामा नयाँ काम सुरु गर्न सक्नुहुनेछ। कतिपय व्यक्तिहरू सामाजिक रूपमा चर्चित बन्नेछन्। डिजिटल वा मिडियाको क्षेत्रमा सफलता पाउनेछन्। नयाँ सम्बन्ध बनाउनेछन्। आफ्नो प्रतिभा देखाउन सक्नेछन्। यो महिना तपाईँको आत्मबल बढ्ने खालको समय हो। सूर्य मिथुन राशिमा हुँदा यो फर्स्ट हाउस लग्नमा रहनेछ, जसलाई लग्नलाई शरीर, व्यक्तित्व, सोच र आत्मविश्वास जीवनको कारक भाव भनिन्छ। त लग्नमा सूर्य आउँदा कन्फिडेन्स लेभल एकदम बढ्नेछ, नेतृत्व क्षमता देखिनेछ, समाजमा मान सम्मान बढ्नेछ, नयाँ अवसरहरू प्राप्त हुनेछन् र आफ्नो कुरा राख्ने शक्ति बढ्नेछ। जस्तै तपाईँले चाहेर पनि आफ्नो कुरा राख्न सकिरहनु भएको थिएन, त केही न केही अब तपाईँ चाहिँ कम्फर्ट हुनुभएको थिएन भने आफ्नो कुराहरू राख्न सक्ने देखिन्छ। र विशेष गरेर तपाईँ शिक्षक हो, शिक्षा क्षेत्रमा हुनुहुन्छ, ज्योतिषी हो, युट्युबर हो, वक्ता हो, व्यापारी हो, मिडिया क्षेत्रमा लागेको व्यक्ति हो भने उहाँहरूका लागि अझै लाभदायी असार महिना देखिन्छ। असारको 12 गतेसम्म बुध मिथुन राशिमा छ, त 12 गतेसम्म सूर्य र बुधको युति हुँदा लग्नमा बुधादित्य राजयोग छ, त निर्णय क्षमता तपाईँको अत्यन्तै बढ्नेछ। अध्ययनमा तपाईँलाई सफलता मिल्नेछ, व्यापारिक क्षेत्रमा लाभ हुनेछ, तपाईँका नयाँ योजनाहरू सफल हुनेछन् र बोल्दाखेरि प्रभाव पर्नेछ, सम्झौता तथा डिल हुनेछन्। यो 12 गतेसम्मको समय अझ तपाईँका लागि अझ लाभदायी हुनेछ। नयाँ काम सुरु गर्ने सोच छ भने असारको फर्स्ट विकमै गर्नुहोस्, राम्रो हुन्छ। र असारको 12 गते पछाडि बुध कर्कट राशिमा दोस्रो भावमा जान्छ तपाईँको राशिबाट मिथुन राशिको। त त्यति बेला धन र परिवारतर्फ तपाईँको मन जानेछ, हैन? तपाईँले बचत गर्ने सोच तपाईँमा वृद्धि हुनेछ, पारिवारिक जिम्मेवारी बढ्नेछ असारको सेकेन्ड विकबाट।
धन व्यवस्थापनमा अलिकति ख्याल गर्नुपर्नेछ, खर्च बढ्नेछ र आर्थिक योजनामा पनि अलिकति ध्यान दिनुपर्ने देखिन्छ। असारको 7 गतेबाट मङ्गल वृष राशिमा जाँदा 12औं भाव एक्टिभ हुन्छ। 12औं भाव एक्टिभ हुनेको भनेको खर्चको भाव हो। खर्चको भाव एक्टिभ हुन्छ, गोप्य शत्रुको भाव एक्टिभ हुन्छ, गोप्य शत्रुहरू अब लाग्न सक्छन्। सकारात्मक प्रभाव पनि छ है। द्वादशको मङ्गल राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ, दुईटै फल मिल्छ। सकारात्मक प्रभाव भनेको के छ भन्दाखेरि तपाईँको विदेश सम्बन्धी काम अगाडि बढ्नेछ, आध्यात्मिक रुचि बढ्नेछ, एकान्तमा काम गर्दा सफलता मिल्नेछ, अनुसन्धान तथा गुप्त ज्ञानमा रुचि हुनेछ। नकारात्मक प्रभाव खर्च बढ्ने, मानसिक तनाव, निद्रा समस्या, भित्रभित्रै रिस उठ्ने, मान्छेलाई अनावश्यक चिन्ता हुने, कसैलाई चाहिँ काँचै निलौँ जस्तो हुन्छ नि कहिलेकाहीँ रिस उठेर, त्यस्तो किसिमको स्थिति मिथुन राशिलाई मङ्गलले गराउन पनि सक्छ। अब समग्रमा आर्थिक स्थिति कस्तो छ त भन्दाखेरि आर्थिक रूपमा यो महिना राम्रो सम्भावना बोकेको महिना देखिन्छ। विशेष गरेर कस्ता क्षेत्रबाट तपाईँलाई आर्थिक लाभ हुन्छ त भन्दा बोल्ने क्षेत्रबाट, शिक्षणबाट, डिजिटल प्लेटफर्मबाट, सामाजिक सञ्जालबाट, लेखनबाट, व्यापारबाट, मार्केटिङबाट धनलाभ हुने योग अझ बढी छ। मङ्गलको प्रभावले यिनै क्षेत्रमा खर्च पनि गराउन सक्छ। स्वास्थ्यमा खर्च, यात्रामा खर्च, इलेक्ट्रोनिक वस्तुमा खर्च, विलासिताका वस्तुमा खर्च, परिवारमा खर्च हुने योग छ। खर्चलाई नियन्त्रण गर्न सक्नुभयो र बचतलाई बढाउन सक्नुभयो भने एकदम राम्रो हुन्छ। जागिर गर्ने मिथुन राशिका व्यक्तिहरूका लागि यो महिना अवसरको महिना बन्न सक्छ, किनकि लग्नमा बुधादित्य राजयोग छ। वरिष्ठ व्यक्तिले तपाईँको प्रतिभा चिन्न सक्छन्। कतिपयलाई नयाँ जिम्मेवारी मिल्नेछ, पदोन्नति हुने चान्स छ, नयाँ योजनाहरू चाहिँ पारित हुनेछन्, विदेश सम्बन्धी अवसर मिल्न सक्छ। व्यापारीहरूका लागि यो महिना विस्तारको समय छ। विशेष गरेर तपाईँलाई लाभ हुन सक्ने व्यापारी कुन क्षेत्रमा चाहिँ व्यापार गर्दा राम्रो होला भन्दाखेरि मिडियाको क्षेत्रमा रहेका व्यक्तिहरूलाई शिक्षा, अनलाइन व्यापार, विज्ञापन, मार्केटिङ, पुस्तक तथा स्टेसनरी, मोबाइल तथा प्रविधि जस्ता क्षेत्रहरूमा एकदम धेरै लाभ छ। अझ सामाजिक सञ्जालबाट लाभ हुने देखिन्छ। विद्यार्थीहरूका लागि, मिथुन राशिका विद्यार्थीहरूका लागि यो समय निकै राम्रो छ। लग्नमा बुधादित्य राजयोग छ। अझ विद्यार्थीमा पनि मिथुन राशिका व्यक्तिहरू जो भाषा, सञ्चार, कम्प्युटर, व्यवस्थापन, पत्रकारिता, ज्योतिष, लेखन जस्तो क्षेत्रमा ठुलो सफलता प्राप्त गर्न सक्नुहुनेछ। परीक्षा प्रतियोगितामा पनि राम्रो सङ्केत तपाईँका लागि देखिएको छ। प्रेम जीवनमा आकर्षण र रोमान्स बढ्ने देखिन्छ। अविवाहित व्यक्तिहरूका लागि पनि नयाँ व्यक्तिको प्रवेश हुन सक्ने देखिन्छ। तर महिनाको सेकेन्ड विक, थर्ड विकबाट चाहिँ सानो कुरामा गलतफहमी हुने, मिसयुज हुन सक्ने पनि देखिन्छ। वैवाहिक जीवन सामान्यतया राम्रो छ। खर्च र पारिवारिक विषयले गर्दा केही कुरामा तनाव पनि आउन सक्छ। स्वास्थ्यमा द्वादशको मङ्गल हो, अब यसले अलिकति निद्रा नलाग्ने र नसाका समस्याहरू गराउने, आँखामा थकान थाके जस्तो हुने, आँखाको समस्या गराउन सक्छ, ख्याल गर्नुहोला। छोटो यात्राको योग छ। विदेश सम्बन्धी प्रक्रिया तपाईँको अगाडि बढ्न सक्छ। धार्मिक स्थलको भ्रमण हुने, एकान्त यात्रा हुने पनि योग छ। यो महिना तपाईँलाई आध्यात्मिक रूपमा धेरै परिवर्तन गराउन सक्छ। विशेष गरेर भगवान विष्णुको पूजा गर्ने, गणेशको पूजा गर्ने, बुध ग्रहको शान्ति गर्ने, हनुमान चालिसाको पाठ गर्ने। हनुमान चालिसा तपाईँ सुन्न चाहनुहुन्छ भने हामीले एकलव्य आचार्य युट्युब च्यानलमा भिडियो राखेका छौँ, हनुमान चालिसा राखेका छौँ, त्यसको लिङ्क तल दिनेछौँ। त्यो भिडियो हेर्दै सुन्दै पनि आफैले हनुमान चालिसा पाठ गर्न सुन्न सक्नुहुनेछ। दिनको 3 पटक सुन्नुभयो भने तपाईँलाई अझ राम्रो होला, हनुमानको कृपा रहला। बुधबार गणेशजीलाई दुबो चढाउनुहोस्। गणेशजीका 108 नामले 108वटा दुबोहरू चढाउनु भयो भने अझ राम्रो होला। त्यसका लागि पनि तपाईँले त्यहाँ हेर्न सक्नुहुनेछ। ख्याल गर्नुपर्ने कुरा, सबै कुरो राम्रो हुँदैन, त्यसैले ख्याल गर्नुपर्ने के छ त भन्दाखेरि तनाव अलि कम लिनुहोस्। अनावश्यक तनावले आँखामा समस्या ल्याउन सक्छ, खर्च नियन्त्रण हुन सक्छ, निद्रा बिग्रिन नदिनुहोस्, समयमा सुत्ने समयमा उठ्ने गर्नुहोस्, गोप्य कुरा सबैलाई नबताउनुहोस्, भावनामा आएर निर्णय नगर्नुहोस्। असार महिनामा तपाईँका लागि शुभ पक्ष आत्मविश्वास बढ्नेछ, सामाजिक प्रतिष्ठा बढ्नेछ, नयाँ अवसर मिल्नेछ, व्यापारिक लाभ हुनेछ, अध्ययनमा सफलता मिल्नेछ, व्यक्तित्व विकास हुनेछ। तपाईँका लागि शुभ अङ्क 5 3 1, शुभ रङ हरियो, पहेँलो, सेतो, शुभ दिशा उत्तर तथा पश्चिम दिशा। के गर्ने त असार महिना भन्दा हरेक बुधबार गणेशजीलाई दुबो र लड्डु चढाउनुहोस्। ओम बुम बुधाय नमः यो मन्त्र 108 पटक जप गर्नुहोस् अथवा बुम बुधाय नमः बुध मन्त्रको चाहिँ जप भएको चाहिँ भिडियो घरमा चाहिँ बजाइदिइरहनुहोस्, त्यसले पनि तपाईँलाई एकदम राम्रो हुन्छ। दैनिक बिहान सूर्यलाई जल चढाउनुहोस्, यसले आत्मबल र सम्मान बढ्नेछ। यो त थियो मिथुन राशि हुने महानुभावहरूका लागि 2083 साल असार महिनाको मासिक राशिफल। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र आज पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।
हजुरहरू मसँग पर्सनली भेट हुन, चिनाटिपन कुण्डली हेराउन, बनाएको छैन बनाउन अथवा कुनै पनि ग्रह शान्ति पूजापाठ, यज्ञ अनुष्ठान, कथा प्रवचन गर्न गराउन, रत्न रुद्राक्षहरू चाहिएको छ, त्यो विषयमा सल्लाह गर्नको लागि भेट्न सक्ने जनले काठमाडौँमा भेटेर लाभ लिन सक्नुहुनेछ। म काठमाडौँमा छु। भेट्न नसक्ने काठमाडौँभन्दा बाहिर दूर दराजबाट हेर्नुभएको छ, विदेशबाट हेर्नुभएको छ, काठमाडौँमै भएर पनि व्यस्तताका कारणले भेट्न सकिन्न भने तपाईँ वाट्सएपमा, भाइबरमा जोडिएर म्यासेज गरेर टाइम लिएर तपाईँले लाभ लिन सक्नुहुनेछ। नम्बर स्क्रिनमा राखिएको छ 9821502108, 9821502108, 9821502108 यो नम्बरमा सम्पर्क गरेर लाभ लिन सक्नुहुन्छ भन्दै अहिले बिदा हुने समय आएको छ। बिदा हुन्छु, नमस्कार।